यो वर्ल्ड वाटर डे हामी विश्वभरिमा मनाउँछौँ। त्यसै सन्दर्भमा हामीले चाहिँ जस्तो चाहिँ खानेपानी सरसफाइमा चाहिँ यस भेरीगङ्गा नगरपालिकामा पनि केही कुराहरू हामीले चाहिँ अझ जनचेतनामूलक रूपमा चाहिँ केही गर्नुपर्छ र हामीले चाहिँ भनौँ न हामीले चाहिँ नगरपालिकाभरिमा खानेपानी सरसफाइ र स्वच्छतामा अहिले चाहिँ जुन इस्युजहरू आइरहेछन्, जुन च्यालेन्जको कुराहरू आइरहेछन् र जुन भनौँ न हामीले पहिलादेखि काम गरेको चाहिँ कामको एउटा प्रगतिको कुराहरू पनि छन् हैन। नगरपालिका स्वयंले गरेको छ, विभिन्न संस्थाहरूले गरेको छ। त्यो कुराहरूको एउटा चाहिँ जनताको माझमा चाहिँ लाने र जनतासँग भएका गुनासाहरू कुनै जिज्ञासाहरू छन् भने नगरपालिका या चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने भन्ने हिसाबले हामीले यो समग्र रूपमा चाहिँ वास मेला भनेर आयोजना गऱ्यौँ। भेरीगङ्गा नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जुन खानेपानी सरसफाइ सम्बन्धी काम गरिरहेछन्, तर पनि खानेपानी सरसफाइ सम्बन्धी काम गर्ने निजी उद्यमीहरूको चाहिँ अझै अभाव छ र निजी उद्यमीहरूले चाहिँ जस्तो खानेपानी सरसफाइ क्षेत्रमा के कसरी काम गर्न सकिन्छ त, के कस्ता चाहिँ खानेपानी सरसफाइ सम्बन्धी उद्यमशीलहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो चाहिँ यो कार्यक्रममा अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ वास उद्यमीहरू आउनु भएको छ। यो ठाउँमा खानेपानी सरसफाइको जुन हाम्रो चाहिँ एउटा मार्केट छ, त्यो अनुसारको एउटा डिमान्ड छ, त्यो डिमान्डलाई चाहिँ हामीले एउटा चाहिँ सप्लाई चेनको रूपमा चाहिँ उद्यमीहरूसँग एउटा लिङ्क गराउने हिसाबले पनि उद्यमीहरूसँग एउटा नेटवर्क बनाउने हिसाबले चाहिँ यो आयोजना गरेका हो। र अर्को कुरा भनेको चाहिँ हामीले जनताहरूको सवाल र चाहिँ जनप्रतिनिधिको जवाफलाई चाहिँ हामीले चाहिँ खानेपानी सरसफाइसँग सम्बन्धित जुन जिज्ञासा उहाँहरूको चाहिँ एउटा गुनासाहरूलाई चाहिँ जनप्रतिनिधिहरूले जवाफ दिने हिसाबले वासको चाहिँ बहस भनेर कार्यक्रम चाहिँ यसमा चाहिँ राखेका हो। र यो एउटा चाहिँ समग्रमा जुन यो कार्यक्रम गरेको छ यो एकदमै राम्रो भएको छ। यसमा चाहिँ स्वयं हाम्रो कर्णाली प्रदेशको खानेपानी सरसफाइ हेर्ने हाम्रो चाहिँ ऊर्जा मन्त्री ज्यू आफै आउनुभएको थियो, उहाँले चाहिँ धेरै राम्रो कुराहरू गरेर जानुभयो।
जो पानीका कारणले हुने विभिन्न किसिमका रोग व्याधिहरूसँग हामी सङ्घर्ष गरिरहेका छौँ। यो जीवन जगतमा समुदाय लडिराखेका छ र विभिन्न किसिमका रोगको हामीले सामना गर्नु परिराखेका छ। त्यसो हुँदा सफा पानी पिउनु हामी सबैको सचेत प्रयत्न हो, सचेत हाम्रो चाहिँ अब पहिलो कर्तव्य हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यहाँहरूले यो जुन काम सुरुवात गर्नुभयो यसका लागि म फेरि पनि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। योसँग जोडिएका साझेदारी संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु।
हाम्रो नगरपालिकाको आयोजना गरेको र नगरपालिका आफैले यसलाई चाहिँ अपनत्व गरेर जुन यो कार्यक्रम गर्नुभएको छ यसलाई चाहिँ एकदमै राम्रो गर्नुभएको छ हैन। अनि त्यस सँगसँगै हाम्रो विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू यसको सक्रिय रूपमा लाग्नु भएको छ र अर्को भनेको चाहिँ विभिन्न विद्यालय विभिन्न सङ्घ संस्थाबाट पनि प्रतिनिधिहरू आएको छ, मेलालाई हेर्न आएको छ। यसले चाहिँ अझ जनचेतना पनि धेरैभन्दा धेरै जनचेतना दिएको जस्तो मलाई लागेको छ।
भेरीगङ्गा नगरवासीका नागरिकहरूलाई पर्याप्त मात्रामा पानी पुगेको छ कि छैन, किन आवश्यकता छ र यसको महत्त्व कस्तो रह्यो भनेर यो मेलाले आज धेरै आम नागरिकको आवाज पनि हामीले स्थानीय सरकारसँग पाएका छौँ, उहाँहरूले राख्नु भएको छ। वास्तवमा आज हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेका थियौँ यो एकदमै उपलब्धिमूलक र साह्रै राम्रो कार्यक्रम हुन पुगेको छ र सफल पनि भएको छ। र यो कार्यक्रम गर्दै गर्दा आज जति पनि उपस्थित हुनुहुन्थ्यो, हजारौँको उपस्थिति थियो। त्यो उपस्थितिमा विभिन्न चाहिँ नाटकहरूको माध्यमद्वारा, गीतको माध्यमद्वारा फोहोर मैला व्यवस्थापनदेखि खानेपानी तथा सरसफाइको किन आवश्यक छ, यसको महत्त्व किन हो भन्ने विषयमा सबैले बुझ्ने गरी चाहिँ आज प्रदर्शन भए। र हामी कहाँ स्टलहरू पनि व्यवस्थापन गरिएको छ। त्यो स्टलमा पनि फोहोर मैला व्यवस्थापन, अनि सरसफाइका लागि आवश्यक सामग्रीहरू, फिल्टरका कुराहरू, त्यसपछि फोहोरलाई व्यवस्थापन गर्नुको लागि बायोग्याससम्म पनि सिर्जना गर्ने कुराहरूको स्टलमा चाहिँ व्यवस्थापन गरिएको छ। त्यो स्टलबाट पनि उहाँहरूले अवलोकन गरेर धेरै कुराहरूको जानकारी लिन सक्नुहुन्छ र समग्रमा यो कार्यक्रम एकदमै सफल र राम्रो भएको छ। र सहयोगी संस्था एन्फो र अन्य धेरै नेदरल्यान्ड लगायत विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा भेरीगङ्गा नगरपालिकाले आज यो कार्यक्रम आयोजना गरेर एकदमै सफलतापूर्वक सम्पन्न गरेकोमा उहाँहरूको टिम लगायत सबै टिमलाई चाहिँ म हार्दिकतापूर्वक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।